आदरणीय दर्शकवृन्द नमस्कार। तपाई अहिले हेर्दै हुनुहुन्छ मेरो आफ्नै युट्युब च्यानल रेखा पन्त। आज यहाँहरू समक्ष एउटा कविता लिएर आएको छु, यहाँहरूले सुन्न सक्नुहुनेछ यस भिडियो मार्फत। धन्यवाद।
खुसी लागेको छ है भन्न चाहे। इजरायलमा हुनुहुन्छ उहाँ, अहिले इजरायल गइसक्नु भएको छ है। र यति बेला मेरो हातमा एउटा कविता छ, लेख्नुहुन्छ छोरा तिमी शीर्षकमा हो है। थिरी थिरी गरेर उभिन सिकाए, थिरी थिरी गरेर उभिन सिकाए, खडा तिमी आफै हुनुपर्छ। ताते ताते गरेर हिँड्न सिकाए, दौड्न तिमी आफै सक्नुपर्छ। अरू बामे सर्दा तिमी हिँडिसकेको हुनुपर्छ, अरू हिँड्न थाल्दा तिमी दौडिसकेको हुनुपर्छ र अरू दौडिन सुरु गर्दा तिमी गन्तव्य चुमिसकेको हुनुपर्छ। किनकि यो समाजले मलाई सधैँ पछि पार्यो, म आतुर छु तिमी अरूभन्दा एक कदम अगाडि भएको हेर्न। आफू भोकी बसी कोखाई कोखाई गरेर तिम्रो पेट भरेकी छु, आफू रातभर जागा बसेर आइजा निदरी आइजा भन्दै लोरी सुनाएकी छु। दिनमा 2 गुणा रातमा चौगुना बढ्नु छ तिमी, किनकि स्वार्थी समाजको नजरबन्दामा छु म। अन्धी आमाको आँखा बन्नु छ तिमी, बेसहारा आमाको सहारा, मेरो आधार, मेरो संसार, मेरो श्रवण कुमार। म अनपढ काला अक्षर भैँसी बराबर, तिमीलाई विद्वान बनाउने ठूलो रहर तिम्रा कलिला औँलामा थमाएकी छु कलम। एउटा जोडेर एउटा अक्षर लेख्नु छ वाक्य तिमीले, म आमा र हाम्रो घर, म आमा र हाम्रो घर। तिमी जन्मिएको सुन्दर प्रेम नगरी सम्झन्छु म झलझली। दुश्मनहरूको आँखा लाग्यो मच्चाए खलबली, पारे बिचल्ली रुवाए धरधरी। रित्तियो आँसु भरोसा रित्तिएन, थिचियो घाँटी आवाज बिलाएन, सिद्धियो रगत प्राण गएन। किनकि हेर्नु थियो मलाई अन्याय विरुद्धको लडाई, बढ्दै थियो हलहली। अबला आमाको रक्षक मेरो बाहुबली, अबला आमाको रक्षक मेरो बाहुबली। पृथ्वी जस्तै गतिशील तुफान जस्तै बेगवान, पृथ्वी जस्तै गतिशील तुफान जस्तै बेगवान, चट्टान जस्तै कडा बन्नु छ तिमी। जसले उजाड पारे मेरो शान्त प्रेम निवास, जसले उजाड पारे मेरो शान्त प्रेम निवास, हिरोसिमा र नागासाकी जस्तै पारिदेऊ तिनीहरूको जीवन। जसले कुल्च्यो र मेरो छातीमा गरिदेऊ त्यसको शिरछेदन। अन्यायमा पर्दा हामीलाई जसले बोल्नै दिएन, अन्यायमा पर्दा हामीलाई जसले बोल्नै दिएन, नदेऊ तिनीहरूलाई सास फेर्न। जसले मेरो आँसु रित्ताए उनीहरूको रगत रित्याइदेऊ, उनीहरूको रगत रित्याइदेऊ। साँच्चै मलम लगाउँछौ भने आमाका फाटेका कुर्कुच्चाहरूमा ए छोरा माटोको टीका लगाऊ, कसम खाऊ र बोल, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। ए छोरा माटोको टीका लगाऊ, कसम खाऊ र बोल, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। रेखा पन्त गोर्खाको मित्र हुनुहुन्छ, अहिले पनि इजरायलमा हुनुहुन्छ। रमनजी धेरै धेरै धन्यवाद, खुसी लाग्यो।